के तपाईंलाई कहिले यस्तो लागेको छ, म जे गरिरहेछु के त्यो सबै पहिले नै तय भइसकेको हो? तपाईं जति नै मेहनत गर्नुस्, जति नै संघर्ष गर्नुस्, अन्त्यमा जे हुने हो त्यो त पहिले नै लेखिएको हुन्छ। यदि सबै कुरा भाग्यले तय गरिसकेको छ भने तपाईंको मेहनतको अर्थ के? तपाईंको निर्णयको मूल्य के? अनि पाप र पुण्यको हिसाब किन हुन्छ? आज हामी यो प्रश्नलाई सामान्य रूपमा होइन, महाभारत र गीताको गहिरो सत्यबाट बुझ्नेछौँ। यो केवल कथा होइन, यो जीवनको कठोर नियम हो। नमस्कार, म तपाईंको आफ्नै मार्गदर्शक, एक साधक, जसले विगत एक वर्षदेखि सनातन धर्मका गहिरा रहस्यहरू तपाईंहरूसँग बाँड्दै आएको छु। आज हामी एउटा यस्तो सत्यमा प्रवेश गर्दैछौँ जसले तपाईंको सोच, तपाईंको विश्वास र तपाईंको जीवनको दिशा नै बदल्न सक्छ। यदि तपाईं जीवनमा बारम्बार हारिरहनु भएको छ, यदि तपाईं सोच्नुहुन्छ किन मेरो साथमा मात्र यस्तो हुन्छ भने यो अध्याय तपाईंका लागि हो। ध्यान दिएर सुन्नुहोस्, किनकि आज तपाईंले आफ्नो भाग्यको वास्तविक अर्थ बुझ्नुहुनेछ। अध्याय 1, भाग्य लेखिएको हो कि बनाइने हो? मानिसले सधैँ एउटा ठूलो भ्रम पालेर बसेको हुन्छ, सबै कुरा भाग्यले तय गर्छ। तर महाभारतले यसलाई सीधा स्वीकार गर्दैन। कुरुक्षेत्रको मैदानमा अर्जुनको द्वन्द्व। जब अर्जुन युद्धभूमिमा उभिएका थिए, उनको अगाडि आफ्नै परिवार, आफ्नै गुरु, आफ्नै मित्रहरू थिए। उनको हात काँपिरहेको थियो, मन डगमगाइरहेको थियो। उनी सोचिरहेका थिए, यदि सबै कुरा भाग्यले नै तय गरेको हो भने म किन यो पापको भागी बन्ने? त्यही बेला भगवान कृष्णले एउटा गहिरो सत्य भने, कर्म गर, फलको चिन्ता नगर। अब सोच्नुहोस्, यदि सबै कुरा पहिले नै तय थियो भने कृष्णले किन अर्जुनलाई कर्म गर्न प्रेरित गरे? भाग्य के हो? तपाईंले विगतमा गरेको कर्मको परिणाम। अनि कर्म के हो? तपाईंको भविष्यको भाग्य। यसको मतलब भाग्य कुनै जादु होइन, यो तपाईंले आफै बनाएको चक्र हो। सबैभन्दा ठूलो भ्रम। मानिसहरू दुई प्रकारका हुन्छन्। पहिलो प्रकार, जसले भन्छ सबै भाग्यले हुन्छ अनि केही गर्दैन। दोस्रो प्रकार, जसले बुझ्छ भाग्य मेरो कर्मबाट बन्छ अनि निरन्तर अगाडि बढ्छ। अब तपाईं कुन समूहमा पर्नुहुन्छ? दुर्योधनको उदाहरण। दुर्योधनलाई सबै थाहा थियो, के सही हो के गलत हो, तर उसले आफै भनेको थियो, मलाई थाहा छ के धर्म हो, तर म त्यसलाई गर्न सक्दिनँ। अब यहाँ ध्यान दिनुहोस्, यदि भाग्य नै सबै थियो भने दुर्योधन किन दोषी ठहरियो? किन उसको विनाश भयो?
किनकि भाग्य होइन, उसको निर्णय उसको विनाशको कारण बन्यो। गीताको कठोर सत्य। गीता भन्छ, तिमी आफ्नो कर्मको मालिक हौ, तर फलको होइन। यसको गहिरो अर्थ के हो? तपाईले जे गर्नुहुन्छ त्यसको परिणाम अवश्य आउँछ, तर कुन रूपमा आउँछ, कहिले आउँछ, त्यो तपाईको नियन्त्रणमा हुँदैन। भाग्य कहिल्यै मेटिँदैन। तर अब मुख्य प्रश्न, के भाग्य मेट्न सकिँदैन? उत्तर, पुरानो भाग्य हो, मेटिँदैन, तर नयाँ भाग्य तपाईं अहिले बनाइरहनु भएको छ। यसको अर्थ तपाईं आज जे गर्दै हुनुहुन्छ त्यो नै भोलिको भाग्य हो। एक कठोर उदाहरण। मानौ तपाईले विगतमा खराब निर्णय लिनुभयो, गलत साथी रोज्नुभयो, गलत बाटोमा हिँड्नुभयो। अब आज तपाईं दुःख भोगिरहनु भएको छ। तपाईं भन्नुहुन्छ, यो मेरो भाग्य हो। ठिक हो, तर त्यो भाग्य कसले बनायो? तपाईले नै। जीवनमा तीन कुरा कहिल्यै भाग्यमा हुँदैन। एक, तपाईको सोच। दुई, तपाईको निर्णय। तीन, तपाईको प्रयास। यी तीन कुरा तपाईको हातमा छन्। भाग्य कुनै किताब होइन जहाँ सबै कुरा पहिले नै लेखिएको छ। भाग्य एउटा प्रक्रिया हो जहाँ विगत बराबर कारण, वर्तमान बराबर निर्णय, भविष्य बराबर परिणाम। अर्जुनले किन जिते? अर्जुनको भाग्य पनि अनिश्चित थियो, तर उनले सही मार्ग रोजे, सही गुरु माने, सही निर्णय लिए। त्यसैले उनको भाग्य परिवर्तन भयो। अब तपाईलाई प्रश्न, यदि आज तपाईं असफल हुनुहुन्छ, के त्यो भाग्यको कारण हो वा तपाईको निर्णयको? यदि आज तपाईं संघर्ष गरिरहनु भएको छ, के तपाईं भाग्यलाई दोष दिइरहनु भएको छ वा आफूलाई सुधार्दै हुनुहुन्छ? अध्याय 1 को निष्कर्ष, भाग्य मेटिँदैन, तर नयाँ भाग्य सधैँ बनाइन्छ। तपाईको आजको निर्णय भोलिको भाग्य हो। तपाईं भाग्यको गुलाम होइन, भाग्य तपाईको कर्मको परिणाम हो। अब अर्को अध्यायमा हामी अझ गहिरो जानेछौँ।
किन केही मानिसहरू अत्यन्त मेहनत गर्दा पनि हार्छन्? के साँच्चै भाग्यले केहीलाई मात्र साथ दिन्छ? तयार रहनुहोस्, किनकि अब अध्याय 2, किन मेहनती मानिस पनि कहिलेकाहीँ हार्छ? मानिसको सबैभन्दा ठूलो गुनासो के हो? मैले यति मेहनत गरेँ, तर पनि किन सफल हुन सकिन? यो साधारण होइन। यो प्रश्न हजारौं मानिसको पीडा हो। तर महाभारतले यसको उत्तर स्पष्ट दिन्छ। युधिष्ठिरको जीवन सत्य भएर पनि किन दुःख? युधिष्ठिर धर्मराज भनेर चिनिने व्यक्ति। उनी सधैँ सत्य बोले, सधैँ धर्मको बाटोमा हिँडे। तर उनको जीवन हेर्नुहोस्, वनवास, अपमान, सङ्घर्ष। अब प्रश्न उठ्छ, यदि धर्मको बाटो सही हो भने युधिष्ठिरले किन यति दुःख भोगे? कारण समय र कर्मको सन्तुलन। जीवनमा दुई कुरा सँगै चल्छ। एक, पुरानो कर्म, भाग्य। दुई, अहिलेको कर्म, प्रयास। युधिष्ठिरले अहिले राम्रो कर्म गरिरहेका थिए, तर विगतका केही कर्महरूको परिणाम बाँकी थियो। त्यसैले उनी तुरुन्त सफल भएनन्।
किसानको उदाहरण। एक किसानले बिउ रोप्छ। उनी दिनभर मेहनत गर्छ, पानी हाल्छ, हेरचाह गर्छ। तर के बिउ रोपेको भोलिपल्ट फल आउँछ? आउँदैन। किन? किनकि समय लाग्छ। त्यस्तै तपाईको मेहनत पनि तुरन्त परिणाम दिन्न। आजको ठूलो गल्ती। आजका मानिसहरू के चाहन्छन्? तुरन्त सफलता, छिटो पैसा, छिटो नाम। तर गीता भन्छ, सही कर्म गर, सही समय पर्ख। हार होइन, ढिलो सफलता। जब तपाईं मेहनत गर्दा पनि हार्नुहुन्छ, त्यो हार होइन, त्यो प्रक्रिया हो। त्यो तपाईंलाई तयार पार्ने समय हो। दुर्योधन किन हार्यो? दुर्योधनसँग शक्ति थियो, सेना थिए, समर्थन थियो, तर उसको सोच गलत थियो। उनी अधर्मको बाटोमा थिए। त्यसैले छोटो समयका लागि उनी बलियो देखिए, तर अन्त्यमा हार्नै पर्यो। निष्कर्ष, मेहनती मानिस हार्दैन, ऊ केवल ढिलो जित्छ। यदि तपाईं आज हारिरहनु भएको छ, त्यो संकेत हो, अझै समय बाँकी छ। अध्याय 3, के भाग्यले केही मानिसलाई मात्र साथ दिन्छ? तपाईले देख्नु भएको छ, केही मानिसहरू सजिलै सफल हुन्छन्, कम मेहनत, ठूलो सफलता। अनि केही जति मेहनत गरे पनि सङ्घर्षमै हुन्छन्। अब प्रश्न, के भाग्य पक्षपाती छ? कर्णको जीवन सबैभन्दा ठूलो उदाहरण। कर्ण महाभारतको सबैभन्दा पीडादायक पात्र। उनी अत्यन्त प्रतिभाशाली थिए, धनुर्विद्यामा निपुण, तर उनी सधैँ अपमानित भए। किन? किनकि उनी जन्मदेखि नै कठिन परिस्थितिमा थिए। भाग्यको सुरुवात जन्मबाट। कर्ण राजकुमार थिए, तर उनी सारथीको घरमा हुर्किए। उनले आफ्नो वास्तविक पहिचान पाउन सकेनन्। अब सोच्नुहोस्, के यो न्याय हो? कृष्णले दिएको मौका। युद्ध अघि कृष्णले कर्णलाई सत्य बताए, तिमी पाण्डव हौ। उनीलाई अवसर दिइयो, राजा बन्ने अवसर। तर कर्णले के गरे? उनले दुर्योधनलाई छोडेनन्। यहाँबाट ठूलो सत्य, भाग्यले तपाईलाई परिस्थिति दिन्छ, तर निर्णय तपाईको हुन्छ। कर्णसँग अवसर थियो, तर उनले गलत पक्ष रोजे। त्यसैले उनको अन्त्य दुःखद भयो। आजको जीवनमा तपाईं पनि भन्नुहुन्छ, मेरो भाग्य खराब छ। तर के तपाईले अवसर चिन्नुभएको छ? के तपाईले सही निर्णय लिनुभएको छ? भाग्य समान हुन्छ, प्रयोग फरक। सबैलाई 24 घण्टा मिल्छ, सबैलाई सोच्ने क्षमता मिल्छ, तर कसैले त्यसलाई प्रयोग गर्छ, कसैले गर्दैन। निष्कर्ष, भाग्यले कसैलाई विशेष बनाउँदैन, निर्णयले बनाउँछ। अध्याय 4, भाग्य बदल्न सकिन्छ कि सकिँदैन? अब सबैभन्दा ठूलो प्रश्न, के म मेरो भाग्य बदल्न सक्छु? उत्तर सीधा छ, हो, तर सजिलो छैन। अभिमन्यु, बहादुर योद्धा। उनी चक्रव्यूहभित्र पस्न जान्थे, तर बाहिर निस्कन जान्दैनथिए। किन? किनकि उनी अधुरो ज्ञान लिएर युद्धमा गएका थिए। अधुरो ज्ञान सबैभन्दा खतरनाक हुन्छ।
जीवनमा अधुरो ज्ञानले मानिसलाई नष्ट गर्छ। अभिमन्युको मृत्यु भाग्य मात्र थिएन, त्यो अधुरो तयारीको परिणाम पनि थियो। तपाईंको जीवनमा तपाईले पनि आधा जानकारीमा निर्णय लिनुभएको छ? भावनामा बगेर काम गर्नुभएको छ? यदि हो भने त्यो तपाईंको भाग्य होइन, त्यो तपाईंको गल्ती हो। परिवर्तनको नियम। भाग्य बदल्न तीन कुरा चाहिन्छ। 1, सही ज्ञान। 2, सही निर्णय। 3. निरन्तर प्रयास। यी तीन बिना भाग्य कहिल्यै बदलिँदैन। अर्जुनको परिवर्तन। अर्जुन सुरुमा डराएका थिए। उनी भाग्न चाहन्थे। तर जब उनले ज्ञान पाए, जब उनले आफ्नो कर्तव्य बुझे, त्यसपछि उनी परिवर्तन भए। यही नै टर्निङ पोइन्ट हो। जीवनमा एक समय आउँछ जहाँ तपाईले निर्णय लिनुपर्छ, भाग्यलाई दोष दिने वा आफ्नो जीवन बदल्ने। तपाईं अहिले जहाँ हुनुहुन्छ त्यो तपाईंको विगतको परिणाम हो, तर तपाईं भोलि कहाँ हुनुहुन्छ त्यो तपाईंको आजको निर्णय हो। भाग्य स्थिर होइन, यो बदलिन्छ, तर त्यो बदल्ने जिम्मा तपाईंको हो। अब अन्तिम अध्यायतिर जाँदा हामी सबैभन्दा गहिरो प्रश्नमा प्रवेश गर्नेछौँ। के भगवानले नै सबै लेखेका हुन्? यदि हो भने मानिसको भूमिका के हो? त्यो अध्यायले तपाईंलाई पूर्ण स्पष्टता दिनेछ। अध्याय 5। के भगवानले नै सबै लेखेका हुन्? मानिसको मनमा सधैँ एउटा प्रश्न उठ्छ, यदि भगवान छन् भने के उहाँले नै मेरो जीवनको हरेक कुरा लेख्नु भएको हो? यदि उत्तर हो हो भने मेरो गल्ती किन? मेरो पाप किन? अनि म किन दोषी? यो प्रश्न नयाँ होइन। कुरुक्षेत्रमा पनि यही प्रश्न उठेको थियो। अर्जुनको अन्तिम द्वन्द्व। अर्जुनले कृष्णसँग सोधे, यदि सबै तपाईंको इच्छा अनुसार भइरहेको छ भने म किन लड्नुपर्छ? म किन यो युद्धको भागी बन्नुपर्छ?
यो प्रश्न केवल अर्जुनको होइन, आज हरेक मानिसको हो। कृष्णको गहिरो उत्तर। कृष्णले अर्जुनलाई भने, न त म कसैको कर्म लेख्छु, न त म कसैलाई पाप गर्न बाध्य बनाउँछु। अब यो कुरा ध्यान दिनुहोस्, यदि भगवानले सबै लेख्नु भएको भए कृष्णले यस्तो किन भने? स्वतन्त्र इच्छा मानिसको सबैभन्दा ठूलो शक्ति। भगवानले तपाईलाई एउटा अमूल्य चिज दिनुभएको छ, स्वतन्त्र इच्छा। यसको अर्थ तपाईं आफै निर्णय लिन सक्नुहुन्छ। तपाईं सही रोज्न सक्नुहुन्छ, गलत पनि रोज्न सक्नुहुन्छ। भगवानले तपाईलाई बाटो देखाउनुहुन्छ, तर हिँड्ने काम तपाईंको हो। एउटा गहिरो उदाहरण। मानौ तपाईलाई दुई बाटो देखाइयो। एक, सजिलो बाटो, गलत। दुई, कठिन बाटो, सही। अब तपाईले कुन रोज्नुहुन्छ? यदि तपाईले सजिलो बाटो रोज्नुभयो, के त्यो भगवानको गल्ती हो? होइन, त्यो तपाईंको निर्णय हो। भगवानले तपाईंको भाग्य लेख्नुहुन्न, तर उहाँले नियम बनाउनुहुन्छ। जस्तो यदि तपाईं आगोमा हात हाल्नुहुन्छ, हात जल्छ। अब के त्यो भगवानले सजाय दिनुभएको हो? होइन, त्यो नियम हो। त्यस्तै जीवनमा पनि नियम छ। राम्रो कर्म बराबर राम्रो परिणाम, नराम्रो कर्म बराबर दुःख। सबैभन्दा ठूलो भ्रम भगवानले चाहनुभयो भने मात्र हुन्छ। यो वाक्य धेरै सुनिन्छ, भगवानले चाहनुभयो भने मात्र हुन्छ। तर यसको गलत अर्थ लगाइएको छ। सही अर्थ के हो? भगवानले तपाईलाई क्षमता दिनुभएको छ, अब प्रयोग तपाईंको हो। एक कठोर वास्तविकता। धेरै मानिसहरू आफ्नो असफलतालाई भगवानसँग जोड्छन्, भगवानले साथ दिनु भएन। तर साँचो कुरा के हो? उनीहरूले आफैलाई साथ दिएनन्। जीवन एउटा परीक्षा हो। यदि भगवानले सबै लेख्नु भएको भए जीवनको कुनै अर्थ हुँदैन, किनकि परीक्षा तब मात्र अर्थपूर्ण हुन्छ
जब तपाईंलाई उत्तर छान्ने स्वतन्त्रता हुन्छ। महाभारतको अन्तिम सन्देश। महाभारतले हामीलाई के सिकाउँछ? भगवान मार्गदर्शक हुन्, निर्णयकर्ता होइनन्। भाग्य परिणाम हो, कारण होइन। कर्म नै जीवनको आधार हो। अब सबै कुरा जोडौँ। अहिलेसम्म हामीले के बुझ्यौँ? अध्याय 1, भाग्य स्थिर होइन, कर्मबाट बन्छ। अध्याय 2, मेहनत कहिल्यै खेर जाँदैन, केवल समय लाग्छ। अध्याय 3, भाग्य पक्षपाती होइन, निर्णय फरक हुन्छ। अध्याय 4, भाग्य बदल्न सकिन्छ, तर ज्ञान र प्रयास चाहिन्छ। अध्याय 5, भगवानले नियम बनाउनुहुन्छ, जीवन तपाईंले चलाउनुहुन्छ। अब यदि तपाईं अझै भन्नुहुन्छ सबै भाग्यले हुन्छ भने तपाईं आफैलाई धोका दिइरहनु भएको छ। अन्त्य, जीवन बदल्ने अन्तिम सन्देश। अब म तपाईंलाई एउटा सिधा प्रश्न सोध्छु। आज तपाईं जहाँ हुनुहुन्छ, के त्यो तपाईंको भाग्यले बनाएको हो वा तपाईंको निर्णयले?
साँचो उत्तर तपाईंलाई थाहा छ, तर तपाईं स्वीकार गर्न चाहनुहुन्न। जीवन बदल्न गाह्रो छैन, तर सत्य स्वीकार गर्न गाह्रो छ। जब तपाईंले स्वीकार गर्नुहुन्छ र भन्नुहुन्छ, मेरो जीवनको जिम्मा मेरो हो, त्यहीँबाट परिवर्तन सुरु हुन्छ। अब आफ्नो जीवनलाई ध्यान दिनुहोस्। तपाईं कति समयदेखि भाग्यलाई दोष दिइरहनु भएको छ? कति समयदेखि आफ्नो गल्ती लुकाइरहनु भएको छ? आज निर्णय लिनुहोस्। अबदेखि म बहाना बनाउने छैन, म भाग्यलाई दोष दिने छैन, म आफ्नो कर्ममा ध्यान दिनेछु। किनकि भोलिको भाग्य आज तपाईंले बनाइरहनु भएको छ। अन्त्यमा, यदि यो सन्देशले तपाईंको सोचमा अलिकति पनि परिवर्तन ल्यायो भने आफैलाई एउटा प्रश्न सोध्नुहोस्। यदि आजदेखि मैले सही निर्णय लिन सुरु गरेँ भने के मेरो जीवन बदलिन सक्छ? उत्तर हो। तर के तपाईं तयार हुनुहुन्छ? अब मलाई भन्नुहोस्, तपाईं आजबाट के परिवर्तन गर्न लाग्नु भएको छ? तपाईंको एउटा निर्णय तपाईंको नयाँ भाग्य बन्न सक्छ।